बाटोलाई एकपक्षीय नबिगारिकन पनि विस्तार गर्न सकिने अवस्था हुँदाहुँदै पनि बाटोहरू कतै अलिकता बनाउने, अल्पत्र पार्ने र यो खाली गर्न मिल्ने ठाउँहरू पनि खाली नगर्ने, त्यो देख्दाखेरि यो कन्स्ट्रक्सन कम्पनीको चाहिँ अलि लापरवाही देखियो।
ठेकदारले सुस्ती गरेर अलिक चाँडै त्यो गरिदिनु पऱ्यो, हामीले दुःख पायौँ। यो एकदम चिप्लो छ, यो बाटो पनि चिप्लो, एक्सिडेन्ट पनि बढी हुने, त्यही भएर अलिक चाँडै नै गरिदिनु पऱ्यो सरकार।
यो बाटो सहज बनाउनलाई त हिसाबमा यो मेन त यहाँको खाल्टाखुल्टी पुरिदियो भने पनि राम्रो हुन्छ एकदम अहिलेको लागि, तत्कालको लागि त। नत्र भने त यो बाटो नबनिन्जेलसम्म त अब खासै समस्या त समाधान होला जस्तो छैन तुरुन्तै। अहिले यो बर्खा अगाडिसम्म बनाइहाल्यो भने चाहिँ धेरै हदसम्म यो खाल्टाखुल्टी पुर्ने अलिकति मिलाइदियो भने पनि दुईवटा गाडीलाई सजिलो हुन्छ।
सर्वसाधारणहरू हिँड्दाखेरि त पैसाहरू त त्यही अनुसारले लिएर हिँड्नु भएको हुन्छ नि त। पैसा मात्र नभएर हजुरको अब यहाँ भनौँ बाटोमा रोकिन पर्यो भने लेडिजहरूलाई टोयलेटहरूको समस्या छ। यो त धेरै वर्ष भइसक्यो नि त हाम्रो नेपालमा, कहिले बन्ने त? अहिले आएर अहिले सरकार सरकार भन्न चाहिँ अलि मिल्दैन के। अहिले नयाँ सरकारलाई पनि प्रेसर दिएको हिसाबले बोलेको होइन। प्लिज जसले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, यो बाटो धेरै वर्ष भइसक्यो, बनाइदिनुहोस्, सहज गराइदिनुहोस्।
बाटोको अवस्था त एकदम बेकार छ। बाटोको अवस्था केही पनि छैन, न मेन्टेनेन्स छ न केही छ। अरू ठाउँको राम्रो छ, बरु दाउनेको यो चाहिँ गभर्मेन्टले केही राम्ररी त्यो गरेको छैन।
हिजो साँझदेखि अहिलेको तपाईँको अब समय कति मानौँ 1 बजिसकेको छ। अझै कति घन्टा लाग्ने हो, अझै कति शास्ति भोग्नुपर्ने हो। अब गाडी खुल्ने क्रम त जारी नै छ। अब तपाईँको हामी चाहिँ हिजोदेखि अब प्रशासन प्रहरी सबै लागि पर्नु भएको छ।
त्यही 8-9 वर्ष भइसक्यो, अझै पनि यसको विकास भएको छैन, उद्धार भएको छैन। हेर्नुहोस्, बाटो बनेको छैन, सधैँ जाम लाग्ने, मान्छेले दुःख पाउने, धुलो त्यस्तै खानुपर्छ, पानी पर्दा बित्तिकै पुरै जाम लाग्ने हुन्छ। अब यसको समाधान कसरी हुन्छ, के हो त्यो सरकारी निकायले अलिक चाँडो गरिदिनु पऱ्यो भन्ने।
वान वे बढी भयो, कमसेकम एकपल्टमा 50वटा गाडी, 50वटा गाडी अथवा 25वटा गाडी टु वे गरिदिएको भए यस्तो जाममा हुने थिएन। हामी 5 घन्टा जाममा फस्नु भनेको।